हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षा ध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग, भाग 120 मा उपस्थित भइसकेका छौँ। सबले भनौँ हर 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 महादेव। 120 सम्म हामीले निरन्तर यी भागहरू जति पनि छन् हामीले 30-30 मिनटको 35-35 मिनटको भाग बनाएर यसरी राखेका छौँ। हजुरहरूले पुरा श्रवण गरिराख्नु भएको छ। प्यारा भक्त भागवतहरू, हामीले कथा श्रवण गर्दै जाँदाखेरि यहाँनिर धेरै कुरा पक्कै पनि बुझेका छौँ र अझै पनि बुझ्नेवाला छौँ। अझै केही ज्ञान गुणका कुराहरू यहाँनिर आउनेछन्। प्यारा भक्त भागवतहरू, भगवान श्री कृष्णलाई यहाँ उपमन्यु ऋषिले बताउँदै हुनुहुन्छ कि ओम नमः शिवाय यो मन्त्र सबै सिद्धि प्राप्त गराउनेवाला मन्त्र रहेको छ। जसले ओम नमः शिवाय जपिरहन्छ, ओम नमः शिवाय जपिरहन्छ, उसका सारा कर्म ग्रन्थीहरू खुल्नेछन्। उसमा पर्ने जति पनि विपत्तिहरू छन् यी विपत्तिहरू पनि बिस्तार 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 गरेर नाश हुँदै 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 जान्छ भनेर यसरी बताइएको छ। सारा विपत्तिहरूको नाश हुन्छ। ओम नमः शिवाय चाहिँ जप्न छोड्नु भएन। ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै हामीले जपिरहन पर्यो, जपिरहन पर्यो। अगाडि गएर भगवान श्री कृष्णले यहाँनिर प्रश्न गर्नुभयो, महर्षि वर सर्वज्ञ सर्वज्ञान महोदधे पञ्चाक्षरस्य माहात्म्यं श्रोतुमिच्छामि तत्त्वतः। यहाँ भन्नुहुन्छ कि हे ऋषिश्वर, अब मलाई 5 अक्षर भएको मन्त्रको महात्म्यको विषयमा यथार्थ रूपमा बताइदिनुहोस्। हजुरले भन्नुभयो ओम नमः शिवाय जप्नुपर्छ, सर्वसिद्धि प्रदायक यो मन्त्र रहेको छ, सारा विघ्न नाश हुन सक्छ। जब भगवान शिवजीको कृपा रहन्छ भने सबैको मनोरथ पुरा हुन्छ। तर हामीले श्रद्धा राख्न पर्यो प्यारा भक्त भागवतहरू। तर यसरी यहाँ प्रश्न सोध्नु भएको छ, 5 अक्षरको मन्त्रको बारेमा त हजुरले भन्नुभयो, तर यसको महात्म्य के रहेको छ, यसको प्रभाव कस्तो रहेको छ, अझै सुन्न चाहन्छु भनिसकेपछि उपमन्यु ऋषिले अगाडि गएर भन्नुहुन्छ, पञ्चाक्षरस्य माहात्म्यं वर्षकोटि शतैरपि अशक्यं विस्तराद वक्तुं तस्मात् संक्षेपतः शृणु। यहाँ भन्नुहुन्छ पञ्चाक्षरस्य, पञ्चाक्षर मन्त्रको महात्म्यं, महात्म्यलाई वर्षकोटि शतैः अपि, वर्षकोटि शतैः अपि भनेको यहाँनिर जति धेरैभन्दा धेरै हैन, यहाँ 7 करोड वर्षमा पनि सकिँदैन वर्णन गरेर भनेर बताइएको छ। प्यारा भक्त भागवत, 100 करोड भनौँ अथवा 700 करोड भनौँ अथवा करोडौँ करोडौँ वर्षमा पनि यो वर्णन गरेर सकिँदैन यो महात्म्यलाई। यसकारण संक्षेपमा बताउँछु, संक्षेपमा बताउँछु। अब वेद तथा शैव आगममा ओमकार सहित 5 अक्षर भएको मन्त्रलाई शिव भक्तहरूको समग्र अर्थको साधक भनेर बताइएको छ।
अगाडि ओम उच्चारण गरेर हामीले मन्त्र बोल्नु पर्दछ, यसरी बताइएको छ। तर यो ओम पनि जोसुकैले कहाँ उच्चारण गरिरहने हो त, हैन? हामीले शुद्ध भएर उच्चारण गर्नुपर्दछ। यो ओमको त धेरै ठुलो महत्त्व छ प्यारा भक्त भागवतहरू। यो पश्चिमाहरूलाई म्लेच्छहरू भनेर पहिले पहिले गुरुहरूले हैन, महात्माहरूले यो ओम भन्ने मन्त्रै दिनुहुन्न थियो। हेर्नुहोस् है, यी म्लेच्छहरू हुन् भनेर ओमकारको अधिकारी यिनीहरू छैनन् भनेर दिँदैन थिए पहिले पहिले। ल हेर्नुहोस्, किनभने ओमको त्यति ठुलो महत्त्व छ, त मान्छेले नबुझेर मात्रै हो यो प्यारा भक्त भागवतहरू। त्यसैले ओमकार जसले जपिरहन्छ उनीहरूको कल्याण अवश्य पनि हुन्छ, यसरी बताइएको छ। अब यहाँनिर धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। यो मन्त्रमा अक्षर थोरै भए तापनि यो महान अर्थले परिपूर्ण छ, हामीले यसरी बुझ्नु पर्यो। हुन त अब ओम भन्दा सकिहाल्यो है, तर यसको महत्त्व चाहिँ धेरै ठुलो छ। यो वेदको सार तत्त्व हो। के ओम भनेको यो मोक्षदायक छ। भगवान शिवको आज्ञाले सिद्ध भएको यो मन्त्र हो, दुविधा रहित छ अनि शिवस्वरूप वाक्य हो ओम भनेको। यो अनेकौं प्रकारका सिद्धिले परिपूर्ण छ र अलौकिक मनुष्यहरूको मन प्रसन्न र स्वच्छ बनाउने खालको छ। सबै मनुष्यहरूको मन स्वच्छ बनाइदिन्छ, अभिलाषा पूर्ण गरिदिने खालको छ। भगवान शिवको गम्भीर वचन हो ओम भनेको। ओम भनेर आँखा चिम्लेर हामीले बिहान बिहानै भनियो भने पनि हाम्रो शरीरमा एक प्रकारको भाइब्रेसन उत्पन्न हुन्छ। त्यो भाइब्रेसनले हाम्रो शरीरलाई एक्टिभ बनाउँछ। सबले भनौँ हर हर महादेव। यो मन्त्र मुखको उच्चारण हुन्छ। यो मन्त्र जसको मुखबाट उच्चारण हुन्छ कि उसको मुख शुद्ध हुन्छ। यो मन्त्र मुखले उच्चारण गर्नुपर्छ ओम गरेर। भगवान शिवले सबै जीवका अभिलाषा परिपूर्तिका लागि यो ओम नमः शिवाय मन्त्र उत्पन्न गराउनु भएको हो। यो मन्त्र सबै मन्त्रहरूको बीज मन्त्र हो, अर्थात् सबै मन्त्रहरूको मूल मन्त्र भनेको के हो? ओम नमः शिवाय भन्ने हो। जसरी वरको बीचमा धेरै ठुलो रुख लुकेको हुन्छ हैन, वरको दानामा त्यो भित्र जुन त्यो दाना हुन्छ त्यसमा धेरै ठुल्ठुलो रुखहरू लुकेको हुन्छ, तर के को रूपमा? बीजको रूपमा। त्यसै गरी धेरै सानो भए तापनि यो मन्त्रभित्र ठुलो अर्थ लुकेको छ भनेर यहाँनिर बताउनुहुन्छ। यो ओम नमः शिवाय मध्ये ओममा भगवान शिव विद्यमान हुनुहुन्छ भने नमः शिवायमा ईशान सहितका एक अक्षर रूपी ब्रह्म सिलसिलाबद्ध रूपमा अवस्थित भएका छन्। त्यति ठुलो महत्त्व रहेको छ। यो अति सानो छवटा अक्षर भएको मन्त्रमा पञ्चब्रह्मको रूप धारण गर्ने भगवान शिव वाच्य र वाचकको भावमा रहनुभएको छ। अतुलनीय हुनुभएकाले भगवान शिव वाच्य र मन्त्र उहाँको वाचक हो। भगवान शिव र मन्त्रको यो वाच्य र वाचकको भाव अनादिकालदेखि चलिआएको हो। जसरी यो ज्यादै डरलाग्दो संसार अनादिकालदेखि विद्यमान छ, त्यसै गरी संसारबाट मुक्त गराउने भगवान शिव पनि अनादिकालदेखि नित्य विराजमान हुनुहुन्छ भनेर बताइएको छ। यदि भगवान शिव नहुनु भएको थियो भने यो जगत अन्धकारमय हुने थियो, न यो जगत बनिन्थ्यो, न कसैले बनाउँथ्यो जगत। त्यसैले बनिएको छ भने बनाउनेवालाको याद हामीलाई हुनुपर्दछ। कुनै पनि वस्तु निर्माण हुन्छ भने त्यो निर्माणकर्ता कोही न कोही त होला, हैन? त्यो त हुन्छ नि त। त्यसैले त्यसको खोजी गर्नुपर्दछ जहिले पनि। प्यारा भक्त भागवतहरू, त अब यहाँनिर धेरै कुराहरू बताइएको छ। उहाँले नै यो संसारलाई प्रकाशमय बनाउनुहुन्छ। प्रकृतिदेखि परमाणुसम्म जे जति जड रूपी तत्त्व छन् ती कुनै चेतन बिना आफै कर्ता हुन सक्दैनन्। कुनै न कुनै चेतनको आवश्यकता पर्दछ। जीवहरूलाई धर्म गर्ने र अधर्मबाट बस्ने उपदेश दिइन्छ। उनीहरूको बन्धन र मोक्षलाई पनि हेरिन्छ। यसरी विचार गर्दा भगवान शिव, जो भगवान शिव हुनुहुन्छ, भगवान शिव बिना प्राणीहरूको उत्पत्ति सम्भवै छैन र सम्भव हुँदै हुँदैन भनेर यहाँ बताइयो। ल हेर्नुहोस्, अब यहाँ अगाडि भन्नुहुन्छ, यसबाट यो संसार सागरबाट जीवहरूको उद्धार गर्ने भगवान शिव विद्यमान रहनुभएको कुरा सिद्ध हुन्छ।
भगवान शिवद्वारा नै यो सारा समग्र चराचर जगत सिद्ध भएको छ। हामीले यसरी बुझ्नु पर्यो। सबले भनौँ हर हर महादेव। भगवान शिव आदि मध्य र अन्तरहित हुनुहुन्छ। उहाँ स्वाभाविक रूपमा निर्मल, सबैका ज्ञाता र परिपूर्ण हुनुहुन्छ। शिव आगममा उहाँको स्वरूपका विषयमा ज्यादै विस्तारमा वर्णन गरिएको छ। यो 5 अक्षर भएको मन्त्र उहाँको वाचक हो भने भगवान शिव यसको वाच्य हुनुहुन्छ। यसरी वाचक र वाच्य रूपी भएकाले यो मन्त्र भगवान शिव स्वरूप भएको सिद्ध हुन्छ। प्यारो भक्त भागवतहरू, ओम नमः शिवाय छवटा अक्षर भगवान शिवको वाक्य मात्र नभएर शिव ज्ञान र परम पद पनि हो। यो अर्थवाद नभएर भगवान शिवको विधिवाक्य हो भनेर बुझ्नुपर्दछ। यो उहाँको आफ्नै स्वरूप हो। कसको? भगवान शिवको के आफ्नै स्वरूप हो। हामीले यसरी बुझ्नु पर्यो। जसले सबै लोकलाई अनुकम्पा गर्नुहुन्छ, उहाँले असत्य भन्नुहुन्न कहिल्यै पनि। उहाँ सबैको ज्ञाता हुनाले उहाँले मन्त्रको यथार्थ अर्थ बताउनु भएको छ। तर जो राग र अज्ञान रूपी दोषले ग्रस्त भएको छ त्यसले मात्र असत्य कुरा गर्न सक्दछ। प्यारा भक्त भागवतहरू, ती राग र अज्ञान जस्ता दोष भगवानमा हुँदैनन्। यसकारण विवेकशील मनुष्यले भगवान शिवका ती वचनमा श्रद्धाभाव राख्नुपर्दछ जहिले पनि, किनकि उहाँका वचनमा श्रद्धा नराख्ने मनुष्य कहाँ पर्छ? नरकमा पर्छ भनेर बताइएको छ। ल हेर्नुहोस्, त्यसैले उहाँको वचनमा श्रद्धा हुनुपर्दछ, विश्वास हुनुपर्दछ, अनि मात्र हाम्रो उद्धार हुने रहेछ। प्यारो भक्त भागवतहरू, त्यतिकै कहाँ उद्धार हुन्छ र? ल हेर्नुहोस् है, यी कुराहरू रहेको छ यहाँनिर। अब यहाँ भनिएको छ राग द्वेषानृत क्रोध काम तृष्णानुसारियत् वाक्यम निरय हेतुत्वात् तदुर्भाषितमुच्यते। यहाँ भन्नुहुन्छ जुन वाक्य राग, द्वेष, असत्य, काम, क्रोध, तृष्णा उत्पन्न गराउने छ त्यो नरकको कारण भएकाले नराम्रो वाक्य हो भनेर बुझ्नुपर्दछ। अविद्या र राग सम्पन्न वाक्य जन्म मृत्यु रूपी सांसारिक दुःख प्राप्तिको कारक तत्त्व हो। यसकारण त्यो कोमल र सुन्दर भए पनि त्यसको कुनै औचित्य हुँदै हुँदैन। मन्त्रहरूको सङ्ख्या धेरै भए तापनि जुन छवटा अक्षर भएको मन्त्र भगवान शिवले उत्पन्न गराउनुभयो त्यो बराबर अरू कुनै छैनन् भनेर बताइएको छ। यसरी यी कुराहरू छन्। यो छवटा अक्षर भएको मन्त्रमा छवटै अङ्गसहित समग्र वेद र शास्त्र विद्यमान रहेका छन्। यसकारण त्यो बराबरका अरू कुनै मन्त्र छैनन्। जसको हृदयमा ओम नमः शिवाय यो मन्त्र स्थापित भएको छ उसका लागि अरू मन्त्रको कुनै औचित्य हुँदै हुँदैन, अरू मन्त्रको कुनै औचित्य छैन भनेर यसरी यहाँ बताइएको छ। जसले दृढतापूर्वक ओम नमः शिवायको जप गर्छ उसले सबै शास्त्र अध्ययन गरेको फल पाउनका लागि उसले सबै शास्त्रको के फल पाउनका साथै उसका शुभ कर्महरूको अनुष्ठान पूर्ण हुन्छ भनेर बताइएको छ। जसले ओम नमः शिवाय जपिरहन्छ, ओम नमः शिवाय जपिरहन्छ भने उसले सबै शास्त्रको फल पनि पायो भने अरू के पनि पायो, शास्त्रको फल त पायो पायो, उसको सारा पाप पनि नाश भयो अनि उसले सम्पूर्ण शुभ कर्म गरेको त्यो अनुष्ठानको फल प्राप्त गर्दछ भनेर यति ठुलो महत्त्व रहेको छ। श्री शिव महापुराणमा यति ठुलो महत्त्व गाइएको छ ओम नमः शिवाय। त्यसैले यहाँ भन्नुहुन्थ्यो नि अगाडि अगाडि धेरैले, मैले त नित्य ओम नमः शिवाय जप्न थालेको छु, बिहान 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 आफूले जहिले पनि जप्छु भनेर भन्नुहुन्छ। कसैले एक माला कसैले दुई माला म जप्छु भनेर भन्नुहुन्छ। यो त धेरै राम्रो कुरा हो प्यारा भक्त भागवतहरू। हामीले यसरी नित्य जपिरहनु पर्दछ। अब यहाँनिर हामीले सुन्यौँ कि उसले सबै अनुष्ठान गर्यो। अब ओम नमः शिवाय जपिसकेपछि जसको जिब्रोको टुप्पोमा जो आरम्भमा नमः पद भएको शिवाय यी तीन अक्षर रहेको छ, त्यसको जीवन सफल हुन्छ भनेर बताइएको छ। यो 5 अक्षर भएको मन्त्रको जप गर्ने मनुष्य जे जस्तो भए पनि सबै पापबाट यथार्थ रूपमा मुक्त भइजान्छ। सबै पापबाट के हुन्छ? मुक्त भइजान्छ भनेर यहाँनिर बताइएको छ प्यारो भक्त भागवतहरू। त यहाँनिर अगाडि गएर अब देवीले भन्नुहुन्छ, को पार्वतीले भन्दै हुनुहुन्छ, किनभने भगवान शिवले पार्वतीलाई पनि त सुनाउँदै हुनुहुन्छ नि यो प्यारो भक्त भागवत। त अब अगाडि गएर देवीले यहाँनिर प्रश्न गर्नुहुन्छ भगवतीले, कलौ कलुषिते काले दुर्जये दुरतिक्रमे अपुण्यतमसाच्छन्ने लोके धर्म पराङ्मुखे भन्नुहुन्छ। स्वामी, यो ज्यादै डरलाग्दो कलियुगमा जुन समयमा समग्र संसार धर्म परित्याग गरेर पापमय अन्धकारले यथार्थ रूपमा ढाकिन्छ नि, अनि वर्ण र आश्रमसँग सम्बन्धित आचरण नष्ट हुन्छ नि प्रभु, धर्म सङ्कट आइलाग्छ त्यतिखेर, सबै अधिकार हनन हुन्छ व्यक्तिहरूको, अनिश्चित र विपरीत हुन थाल्दछ। त्यस समयमा उपदेश प्रणाली सकिएर गुरु र शिष्य परम्परा पनि नष्ट हुन्छ, गुरु र शिष्यको परम्परै नष्ट हुन्छ। ए त्यसलाई गुरु मान्ने भनेर व्यक्तिमा अहम भाव उत्पन्न हुन्छ। कलियुगमा कलियुगका कलुषित प्राणीहरू त्यस्ता हुन्छन्, कसैले कसैलाई गुरु मान्दैन, आफै जान्ने हुन्छन्, आफै मै हुँ, आफै बुद्धिमानी हुँ भन्छन्। ती अज्ञानी, ती मूढ त्यस्ता खालका व्यक्तिहरू हुन्छन्। गुरु र शिष्यको परम्परै सकिन्छ, हराउँछ, लोप हुन्छ। कसैले गुरु मान्दै मान्दैन, मान्दै चाहँदैनन्। जसले चाहँदैन ती व्यक्तिहरू त नरकमा पर्छन्, थाहा छ, पक्कै पनि हो। तर अब यहाँनिर अगाडि बताइएको छ, यस प्रकारको अवस्थामा तपाईँका भक्त कसरी मुक्त हुन्छन् त भनेर सोध्नुहुन्छ पार्वती। स्वामी, कलियुगमा त यो सबै परम्परा हराउँछ पक्कै पनि। आजभोलि हामीले यसो विचार गर्दा त्यस्तै त्यस्तै पनि छ नि, हैन? हामीले श्रद्धा राख्दैनौँ, हामीले उल्टो विभिन्न चाहिँ लान्छना लगाउने कामहरू, हैन, विभिन्न जो अलिकति तिलक धारण गरेर हिँडेको छ त्यस्ता व्यक्तिहरूलाई लान्छना लगाउने काम गर्छन् कलियुगमा। आजभोलि ती कथाहरू हामीले भन्दै पनि छौँ, हजुरहरूले सुन्दै पनि हुनुहुन्छ र यो प्रत्यक्ष देखिएको पनि छ। र यो कथा जुन श्री शिव महापुराणमा यहाँनिर उल्लेख गरिएको छ, देवी पार्वतीले भन्नुभएको छ कि यो यथार्थ रूपमा घटित छ आज आएर। कसैले तिलक चन्दन लगाएको देख्यो भने हाँस्छ व्यक्ति, त उनीहरू सबै के हुन्? नरकका भागी हुन्। किनभने कलियुगमा यमराजले पनि धेरै काम पाउँछन् अरे कि कलियुग लागिसकेपछि, हैन? यमराजले पनि काम पाउँछन्, एउटा टाइम हुन्छ नि त, हैन, काम पाउने काम नपाउने। अब यतिखेर यमराजलाई भ्याइ नभ्याइ छ, किनभने पापीहरू पापलाई पखाल्नका लागि नरकमा त जानु पर्यो, हैन? त्यहाँ गएर धुलाइ हुन्छ, मजाले पिटाइ हुन्छ। प्यारो भक्त भागवतहरू, त एउटा मैलो सेतो कपडामा धेरै मैलो लाग्यो, धेरै मैलो लाग्यो सेतो कपडामा भने अब त्यो आफूले धुन सकिएन, त्यो कति धुँदाखेरि पनि त्यो दाग गएन भने हामीले त्यो कपडालाई धोबी कहाँ पुर्याउँछौँ, हैन? कपडा साफ गर्ने ठाउँमा पुर्याउँछौँ। त्यहाँ उसले मुङ्ग्राले हान्छ, पछार्छ, विभिन्न खालका केमिकलहरू लगाउँछ, हैन, झरझर झरझर बनाउँछ। त त्यो सेतो कपडालाई उसले क्लिन बनाइदिन्छ, विभिन्न केमिकलहरू लगाएर मुङ्ग्राले हानेर पछारेर हुन्छ, अथवा विभिन्न मेसिनहरू आदिमा हालेर पेलेर। अब हामीले पनि बुझ्नु पर्यो, हामी पनि एउटा के हौँ? सेतो कपडा हौँ। हामीमा कहिले पनि नजाने दाग लागेको छ, त्यो पापरूपी दाग लाग्यो, कहिले पनि जाँदैन भने अब त्यसलाई हामीले कति धुँदाखेरि पनि, अब धुने साधनहरू के के हुन् भन्दा हामीले विभिन्न व्रतहरू बस्यौँ, त्यसबाट पनि पाप धोएका छौँ, कथाहरू सुनेका छौँ, त्यसबाट पनि पाप धोएका छौँ, होइन? मैलो त लागिरहन्छ। त हामीले यो कपडा एकचोटि मैले धोएकै छु भनेर अर्कोचोटिदेखि अब हामीले त्यसलाई वर्षौँ वर्षौँ लगाइरहन्छौँ त लगाइरहँदैनौँ नि, त्यसलाई फेर्छौँ, त्यसलाई चाहिँ धुन्छौँ, त्यसलाई सफा बनाउँछौँ।
यदि सफा बनाइएन भने त आफै गनाउने भइहाल्छौँ हामी प्यारो भक्त भागवतहरू। तर यो कपडा गनाएको थाहा हुन्छ हामीलाई, तर हामीमा पाप लागेर त्यो पाप गनाएको हामीलाई थाहा हुँदैन। यति फरक छ प्यारो भक्त भागवतहरू। त्यस्तै प्रकारले हामीले एकादशीको व्रत आउँछ, विभिन्न होइन मङ्गल चौथीको व्रतहरू भए, विभिन्न व्रतहरू छन्। ती व्रतहरू बसेर विभिन्न अनुष्ठानहरू गरेर पूजा गरेर भगवानको सेवा गरेर कथा सुनेर हामीले यो जुन तनरूपी कपडा छ यसलाई हामीले के गर्दै गर्नुपर्छ? सफा गर्दै गर्नुपर्छ, सफा गर्दै गर्नुपर्छ। होइन हामी अब मैलै रहन चाहन्छौँ भन्ने हामीलाई लागेको छ भने त त्यो आफ्नो इच्छाको कुरा हो। होइन हामी त मैलै रहन चाहन्छौँ भने होइन, तर देख्दैनौँ नि हामीले, बाहिर सुकिलो भएर हिँडेका हुन्छौँ, भित्र मैलो सबै गाडिसकेका हुन्छ। अनि पछि मृत्यु पछाडि धोबीघाट भने जस्तै कपडालाई धोबीघाटमा पठाए जस्तै हामीलाई पनि यमराज कहाँ पठाइन्छ अनि त्यहाँ मुङ्ग्राले हान्छन् यमराजले, होइन। यो चाहिँ कपडालाई, हाम्रो यो शरीररूपी कपडालाई शुद्ध बनाउनका लागि धोबीघाट कपडा पठाए जस्तै त्यहाँ नरकमा पठाइन्छ अनि त्यहाँ हामीलाई शुद्ध बनाइन्छ अनि फेरि पृथ्वीलोकमा आइन्छ। अब फेरि पनि हाम्रो चाहिँ जीवन त्यस्तै भयो, हामीले त्यस्तै खालका कर्महरू गर्न थाल्यौँ भने अब फेरि हाम्रो फेरि जाने बाटो कहाँ? त्यहीँ हो। फेरि यमराज कहाँ गयो, फेरि माता गर्भमा पर्यो, फेरि मनुष्य भएर जन्म्यो। यो यस्तो चक्कर चलिरहन्छ। त्यसैले बेलैमा हामीले यी कुराहरू जानिसकेपछि, यी कुराहरू बुझिसकेपछि गर्नुपर्ने कार्य गरेर अगाडि बढ्यो भने पक्कै पनि हाम्रो कल्याण अवश्य हुन्छ। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस् त, पार्वतीले यहाँ सोध्नु भएको छ नि त, अब तपाईँका शिष्यहरू पनि कम्ती हुन्छन्, गुरुका शिष्यहरू कम्ती हुन्छन्, त त्यो समयमा त तपाईँका भक्तहरू कसरी उद्धार हुन्छन् त? अब गुरुको आज्ञा पालन गर्दै गर्दैनन् भक्तहरूले, चेलै बन्दै बन्दैनन्, अनि जबसम्म चेला बन्दैनन् तपाईँको मन्त्रकोले कामै गर्दैन, हैन। गुरुमुखी मन्त्र हुनु पर्यो, अनि मात्रै त्यो मन्त्र जपेको सार्थक हुन्छ, अनि मात्र व्यक्तिहरूको उद्धार हुन्छ। त त्यस्ता व्यक्ति हुनै खोज्दैनन्, हैन। भए पनि विभिन्न चाहिँ षड्यन्त्रहरू गर्छन्। अब ओहो त्यो ती शिष्यहरूको कसरी उद्धार हुन्छ त? यो हो सोध्न खोज्नु भएको। त अब यहाँ अगाडि गएर शिवजी भन्नुहुन्छ, आश्रित्य परमां विद्यां हृदयं पञ्चाक्षरीं मम भक्त्या च भावितात्मानो मुच्यन्ते कलिजा नरः। भन्नुहुन्छ शिवजीले अगाडि गएर के भन्नुहुन्छ? कलियुगका मनुष्य मेरो पाँच अक्षररूपी विद्याको आश्रय लिएर उनीहरू भक्तिभाव सम्पन्न भएर सांसारिक बन्धनबाट मुक्त हुन सक्दछन्। यदि उनीहरू मुक्त हुन चाहन्छन् भने उपाय भनेको यो छ एउटा। उपाय भनेको के छ? यही छ एउटा। सांसारिक बन्धनबाट उनीहरू मुक्त हुन्छन् अवश्य पनि, तर मेरो पाँच अक्षरी मन्त्र निरन्तर जपिरहनु पर्यो। ओम नमः शिवाय, ओम नमः शिवाय, यो जपिरहनु पर्यो। जो मानसिक, वाचिक र शारीरिक दोषका कारणले दूषित, अपकारी, दयाहीन, धूर्त, लोभी र कुटिल चित्त सम्पन्न भएका छन्, ती मनुष्य पनि आफ्नो मन ममा एकाग्र गराएर मेरो पाँच अक्षर सम्पन्न विद्याको जप गरे भने यसरी जप गरेर संसार सागरबाट तुरन्त मुक्त भइजान्छन्। किनकि यहाँ भन्नुहुन्छ, मैले पृथ्वीलोकमा मेरो ज्यादै पतित भएको भक्त पनि यो पाँच अक्षर सम्पन्न विद्याद्वारा बन्धन मुक्त हुने कुरा पटक पटक बताएको छु। पक्कै पनि मेरा भक्तहरूले यो पाँच अक्षर रूपी मन्त्र निरन्तर जपिरहन्छन् भने उनीहरूको त उद्धार अवश्य पनि हुन्छ। उद्धार नहुने भन्ने त कुरै छैन। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, यहाँ सोध्नुभयो अब पार्वतीले फेरि अगाडि गएर भन्नुहुन्छ, कर्मा योग्यो भवेन्मर्त्यः पतितो यदि सर्वथा कर्मायोगेन तत्कर्म कृतं च नरकाय हि। पार्वतीले आफ्ना स्वामी देवाधिदेव महादेवलाई सोध्दै हुनुहुन्छ यी कुराहरू भने यता श्रीकृष्णले उपमन्यु ऋषिलाई सोध्दै हुनुहुन्छ। उपमन्यु ऋषिले बताउँदै हुनुहुन्छ उता एकतिर भने एकतिर सुतजीले ऋषिहरूलाई बताउँदै हुनुहुन्छ, एकतिर भने उता देवाधिदेव महादेवले पार्वतीलाई बताउँदै हुनुहुन्छ। त यहाँ श्री महादेव भन्नुहुन्छ अगाडि गएर, देवी तिमीले धेरै राम्रो जिज्ञासा उठायौ।
धेरै राम्रो प्रश्न गरेकी छौ, तिम्रो प्रश्नद्वारा त लोकको कल्याण नै हुने भयो अब, किनभने अब उत्तर त दिनु पर्यो मैले, त उत्तर दिइसकेपछि त यो त एउटा विषय बनिन्छ, यो त एउटा शास्त्रै बनिन्छ। त यो शास्त्रको अध्ययन जसले गर्छन्, यी ज्ञान जसले सुन्छन्, त सुन्ने व्यक्तिहरूको त उद्धार जसरी पनि हुन्छ। सबले भनौँ हर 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 महादेव। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, अब यहाँ भन्नुहुन्छ, अब यसको जवाफ सुन। यसभन्दा पहिले मैले यस विषयलाई गोपनीय सम्झिएर कसैलाई सुनाएको थिइनँ, गोप्य सम्झेको थिएँ मैले, यसलाई सुनाएको थिइनँ कसैलाई पनि। यदि पतित भएको मनुष्यले मोहको वशमा परेर अरू मन्त्रहरू उच्चारण गर्दै मेरो पूजा गर्यो भने त्यो निश्चित रूपमा नरकमा पर्छ। पतित मनुष्यहरूले अन्य अन्य मन्त्रको उच्चारण गरेर मेरो पूजा गर्नुको कुनै औचित्य छैन, मेरै मन्त्रद्वारा मेरो पूजा गर्नु पर्यो भन्नुहुन्छ भगवान। तर यो 5 अक्षर भएको मन्त्रका लागि त्यो प्रतिबन्ध कहिले पनि छैन। मेरो 5 अक्षर भएको मन्त्रद्वारा मेरो पूजा गर्न सक्दछ। जसले जल वा वायुको मात्र भोजन गरेर तपस्या गर्छ, अन्यले जुन अनेकौं प्रकारको व्रत लिएर आफ्नो शरीर सुकाउँछन्, तिनीहरूलाई यी व्रतहरूको फलस्वरूप मेरो लोक प्राप्त हुँदैन। यदि मेरो मन्त्र, यो 5 अक्षरी मन्त्र जप्दैनन् भने उनीहरूलाई त्यो लोक प्राप्ति हुँदैन, उनीहरूलाई मुक्ति प्राप्ति हुँदैन। तर जसले भक्तिभावले 5 अक्षर सम्पन्न मन्त्र उच्चारण गरेर एक पटक मात्र पनि मेरो पूजा गर्छ भने त्यो पनि मेरो यस मन्त्रको प्रभावले मेरो लोकमा अवश्य पुग्छ। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, अरूले यहाँ करोडौँ करोडौँ खर्च गरेर पूजा गरून्, करोडौँ करोडौँ खर्च गरेर विभिन्न ठुल्ठुला यज्ञहरू लगाउन्, तर त्यो यज्ञमा मेरो स्थापना भएको छैन भने, त्यो यज्ञमा मेरो मन्त्रको जप गरिएको छैन भने, त्यो जतिसुकै खर्च गरेर द्रव्य खर्च गरेर गरिएको पूजा होस्, चाहे जुनसुकै देवी देवताको पूजा होस्, उसको कल्याण हुन सक्दैन। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, हामीले दक्ष प्रजापतिको कथामा श्रवण गरेकै छौँ नि, होइन र प्यारा भक्त भागवतहरू? त्यहाँनिर सबै कुरा पुर्याउने अन्य देवी देवताहरू छँदैछन् नि। यो महादेवलाई नबोलाएर के हुन्छ र भनेर दक्षले अहमभाव राखेको थियो, त पछि उसको त्यो अहङ्कार रूपी शिर काटिएको थियो प्यारा भक्त भागवतहरू, होइन? हो, यहाँनिर त्यही कुरा बताइएको छ प्यारा भक्त भागवतहरू। यहाँ धेरै कुराहरू बताइएको छ। भक्तिभावले उसले हजारौँ हजारौँ पूजा गर्छ, तर भक्तिभाव राख्दैन भने उसले त्यो पूजाको फल पाउँदैन। तर भक्तिभावले मेरो एउटै मात्रै मन्त्र ओम नमः शिवाय यो मन्त्र मात्रै जपेर मेरो पूजा गर्छ भने उसले उत्तम लोकलाई प्राप्त गर्छ। त्यो पनि मेरो यस मन्त्रको प्रभावको त धेरै ठुलो महत्त्व छ। यसकारण तपस्या, यज्ञ, व्रत, नियम, पञ्चाक्षरद्वारा गरेको मेरो पूजाको करोडौँ कला बराबर पनि छैनन् भनेर यहाँनिर बताउनु भयो भगवानले। कोही बन्धनमा परेको होस् वा मुक्त होस्, मुक्त हुन चाहोस्, जसले पञ्चाक्षर मन्त्रले मेरो पूजा गर्छ त्यो सांसारिक बन्धनबाट निश्चित रूपमा मुक्त हुन्छ। यो सांसारिक बन्धनबाट मुक्त गराउनका लागि यो मेरो मन्त्र नै काफी छ। जसले जुन ईशानसहित 5 ब्रह्मरूपी अङ्ग भएको पञ्चाक्षर मन्त्रले भक्तिपूर्वक मेरो पूजा गर्छ त्यो अवश्य पनि मुक्त हुन्छ भनेर बताइएको छ। यहाँ भन्नुहुन्छ मेरो भक्त गुरुबाट पञ्चाक्षर मन्त्र उपदेश लिएको वा नलिएको भए पनि यसले रिसलाई पराजित गरेर यो मन्त्रद्वारा मेरो पूजा गर्नुपर्दछ भनेर बताइएको छ। जसले मन्त्रको दीक्षा लिएको छैन उसको तुलनामा दीक्षा लिने मनुष्य कोटी कोटी गुणा उत्तम हुन्छन् भनेर पनि यहाँनिर बताइएको छ। सबले भनौँ हर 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 महादेव। धेरै कुराहरू यहाँनिर बुझ्नुपर्ने, जान्नुपर्ने कुराहरू रहेको छ प्यारो भक्त भागवत। अब यहाँनिर त्यही कुरा बताइयो कि जसले चाहिँ मेरो मन्त्र प्राप्त गरेको छ गुरुमुखबाट भने जसले प्राप्त गरेको छैन उसको तुलनामा त त्यो प्राप्त गर्ने व्यक्तिले करोडौँ गुणा ज्यादा पुण्य प्राप्त गर्छ। अलब्धालब्ध एवेह कोटि कोटि गुणाधिक तस्मात् लब्धैव मां देवी मन्त्रेणानेन पूजयेत्। यहाँनिर त्यही कुरा बताइयो। साक्षात् भगवान कसले, देवाधिदेव महादेवले भन्दै हुनुहुन्छ। यो हामीले कुनै खल्तीबाट निकालेर भने होइन, फेरि प्यारा भक्त भागवतहरू सिधै यो यहाँनिर भनिएको छ। जसले मन्त्रको दीक्षा लिएको छैन उसको तुलनामा दीक्षा लिने मनुष्य कोटि कोटि गुणा उत्तम मानिन्छ। यसकारण दीक्षा लिएर यो मन्त्रले मेरो पूजा अवश्य गर्नुपर्दछ। जसले यो मन्त्रको दीक्षा लिएर मैत्री करुणा अपेक्षा सहितका गुण सम्पन्न र ब्रह्मचर्यको नियममा रहेर भक्तिभावले मेरो पूजा गर्छ भने त्यसले मेरो सामिप्यता प्राप्त गर्दछ। मेरो यो 5 अक्षर भएको मन्त्रमा सबै भक्तको अधिकार रहेको छ। यहाँ महिलाले जप्न हुन्छ, पुरुषले हुँदैन, पुरुषले जप्न हुन्छ, महिलाले हुँदैन, अथवा यसले जप्न हुन्छ, यसले हुँदैन भन्ने कुनै पनि यहाँनिर भेदभाव छैन, भेदभाव कहीँ पनि छैन, यसरी बताइएको छ। यसकारण त्यो सर्वोत्कृष्ट मन्त्र हो। यो मन्त्रको प्रभावले लोक, वेद, महर्षि, सनातन धर्म, देवता अनि यो समग्र जगत अडिएका छन् भनेर यहाँनिर भगवानले बताउनु भएको छ। प्रलय हुने समय आएपछि जुन समयमा चराचर जगत नष्ट भएर समग्र प्रपञ्च प्रकृतिमा समायोजित भएर त्यसैमा विलीन हुन्छ, त्यस समयमा म एक्लो रहन्छु हे देवी भनेर भगवानले भन्नुहुन्छ। त्यस समयमा सबै देवता र शास्त्र यो 5 अक्षर भएको मन्त्रमा अवस्थित हुन्छन्। यानि कि त्यतिखेर चाहिँ म एक्लो हुन्छु, म मात्र रहेको हुन्छु। त्यसै गरी यो एउटै मन्त्र ओम नमः शिवायमा अन्य सबै मन्त्रहरू आएर के हुन्छन्, अवस्थित हुन्छन्, यसैमा समाहित हुन्छन्। अनि पछि यही मन्त्रबाट अरू सबै मन्त्रहरू निक्लिन्छन् भनेर यसरी यहाँ बताउनुहुन्छ। यसकारण मेरो शक्तिबाट संरक्षित भएकाले तिनीहरू नष्ट हुँदैनन् कहिले पनि, किनभने ओम नमः शिवायमा मेरो शक्ति छ। त्यहाँ आएर उनीहरूले शरण लिने बित्तिकै ती मन्त्रहरू कहिले पनि नष्ट हुँदैनन्। त्यस पछाडि मबाट प्रकृति र पुरुषको भेद सम्पन्न सृष्टि हुन थाल्दछ अथवा हुन्छ। यसपछि तीनवटा गुण सम्पन्न मूर्तिहरूको संहार गर्ने अनि अवान्तर बीचमा रहेको प्रलय हुन्छ। त्यो प्रलयमा विष्णु मायामय शरीर धारण गरेर जलभित्र शेषनागको ओछ्यान बनाएर सुत्नुहुन्छ। त्यो समयमा उनको नाभिमा उत्पन्न भएको कमलबाट 5 मुख भएका ब्रह्मा उत्पन्न हुन्छन्। हे देवी, ब्रह्माले तिनै लोकको सृष्टि गर्ने चाहना गर्दछन् त्यो समयमा, तर कोही सहयोगी नभएकाले उसले त्यो कार्य गर्न सक्दैनन्। त्यस पछाडि के हुन्छ त भन्दा उनका मानसिक जति पनि पुत्रहरू हुन्छन्, त्यस पछाडि उनले सबैभन्दा पहिले अतुलनीय तेजस्वी 10वटा महर्षिको सृष्टि गर्छन्, जसलाई मानसिक पुत्र भनिन्छ। ती पुत्रहरूको सिद्धि बढाउन उनले मसँग अब जब मानसिक सृष्टि गर्नुभयो ब्रह्माजीले मानसिक सृष्टि गरिसकेपछि मेरो छेउमा आएर ब्रह्माजीले भन्न लाग्नुभयो। कहिले भन्दा यो सृष्टि क्रममा, यो सृष्टि हुनुभन्दा अगाडि ब्रह्माजीले मानसिक सृष्टि गर्नुभयो हैन, जस्तै 10 ऋषिहरूको। अनि त्यस पछाडि मेरो छेउमा आउनुभएको थियो ब्रह्माजी। ब्रह्माजीले भन्नुभयो मेरा पुत्रहरूलाई शक्ति दिनुहोस् प्रभु भनेर मेरो छेउमा आएर पुकारा गर्नुभयो ब्रह्माजीले एकचोटि। त्यो समयमा अब मैले अवश्य पनि ब्रह्माजीले भन्ने बित्तिकै अब ब्राह्मणको जुन मुखद्वारा उत्पन्न भएको जुन मन्त्र हुन्छ त्यो मन्त्र पवित्र हुन्छ, म प्रसन्न बन्नुपर्दछ भनेर त्यो समयमा मैले उनीहरूलाई शक्ति पनि दिन्छु र दिएको पनि थिएँ। यहाँ भन्नुहुन्छ हे देवी मेरा पुत्रहरूलाई शक्ति दिनुहोस् भनेर यसरी ब्रह्माजीले भन्नुभयो। त यसरी प्रार्थना गरेपछि 5वटा मुख धारण गरेको मैले ब्रह्मालाई प्रत्येक मुखबाट एक एक अक्षर गरेर 5वटा अक्षरको उपदेश दिएको थिएँ। ब्रह्माले पनि आफ्ना 5वटा मुखले सिलसिलाबद्ध रूपमा ती अक्षरहरू ग्रहण गरेर वाच्य र वाचक भावले भगवान शिव भएको ज्ञान हासिल गरे। त्यो समयमा सबले भनौँ हर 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 महादेव। अब 5 अक्षरी मन्त्र यो भगवान साम्ब सदा शिवको मुखबाट निक्लिएको रहेछ भन्ने कुरा त हजुरहरूले बुझ्नुभयो होला। अ उ म नाद र बिन्दु, यो जुन ओममा पनि 5वटा अक्षर नै रहेका छन्। अ उ म नाद त माथि हुन्छ नि यसो चन्द्रबिन्दु जस्तो त्यो नाद, अनि त्यहाँबाट बिन्दु हैन? अनि बिन्दु त्यो यसो उँभो नाद बनाएको ठाउँमा अनि बिचमा थोप्लो हुन्छ, त्यो थोप्लो त्यो पनि गनिन्छ। प्यारा भक्त भागवतहरू, यो सबै मिलेर के भन्दछ? ओम भन्छ। यसमा पनि 5 हुन्छन्। अनि यो ओम सहित ओम नमः शिवाय, अब यसमा पनि अक्षरको रूपमा उता फेरि देखिने खालका 5वटा अक्षर हुन्छन्। प्यारा भक्त भागवतहरू, यसको धेरै ठुलो महत्त्व यसरी यहाँनिर बताइएको छ। हेर्नुहोस्, अब ब्रह्माजीलाई मैले नै दिएको थिएँ भन्नुहुन्छ पञ्चाक्षर मन्त्रको ज्ञान। मन्त्र प्रयोग गर्ने विधि जानेका ब्रह्माले विधिपूर्वक त्यसलाई सिद्ध पनि गरिहाले फेरि, किनभने मबाट प्राप्त भएको गुरु बनाएर जसले मन्त्र लिएको हुन्छ त्यो मन्त्र सबैभन्दा छिटो सिद्धि हुन्छ र त्यसले हामीलाई अवश्य पनि काम दिन्छ, त्यसले हामीलाई अवश्य पनि तार्छ त्यो मन्त्रले। त्यसैले त व्रतबन्ध गरी गरी गुरुबाट मन्त्र लिनुपर्छ हामीले, होइन? कति खर्च गरेर अनि जनै लगाएर अनि हामीले मन्त्र लिन्छौँ, गुरुबाट मन्त्र लिनुपर्दछ भनेर बताइन्छ प्यारो भक्त भागवतहरू। अब यहाँनिर अब हामी जति पनि पुरुष अथवा स्त्रीहरू छौँ सबैले मन्त्र लिने प्रक्रियाहरू छन्। ती प्रक्रियाहरू पुरा गरेर मन्त्र लियो भने अवश्य पनि त्यसले हाम्रो कल्याण गर्ने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। सबले भनौँ हर हर महादेव। अब यहाँबाट उताको ज्ञानका कथाका प्रसङ्ग भोलि श्रवण गर्नेछौँ।